हामी त हाम्रो बुहारी भित्र्याउने दिन टुङ्गो पो लगाउन आएको त।
सानैमा विधि पुर्याएर बिहे छिनेकै हो क्यारे, सायद हेर्ने घर पठाइदिने अब।
यी भेना त के साह्रो चिसो हौ, हटै नभएको मान्छे क्या।
नजिस्किनु न सोल्टिनी।
लट्ठुवा।
स्याइ स्याइ।
सन्चै हुनुहुन्छ सोल्टिनी?
हेर्नु है आमा, मैले पहिल्यैदेखि भन्दै आएको छु नि, म त्यो ठाकुरसँग बिहे गर्दिनँ भनेर। तपाईँहरूले जबरजस्ती गरेर हुन्छ?
सोल्टिनी जिस्के पनि बुझ्दैन यो, त्यति साह्रो सोझो पनि नहुनु के।
के भएको छ आज यो गाउँको रिमाहरूलाई?
रूपा र ठाकुरको बिहे हुने भयो। तपाईँको सोल्टिनी छ नि, त्यसको त खच्चडसँग चक्कर चलिरहेको छ।
सोल्टिनीले धोका दिँदैन, सानैमा हामीले धागो बाँधिसकेको छ।
धागोले थाम्छ होला, बाख्रालाई यत्रो दाम्रोले बाँध्दा त थाम्दैन।
अहिले अघिसम्म यो नाबालक थियो, अब चाहिँ साबालक भयो है।
भनेर के गर्नु, छोरा जति नै बुढो भए पनि आमाको लागि त सधैँ नै बालकै लाग्दो रहेछ के।
लाउरे म त आइहाल्छ टेन्सन, जिन्दगीको के लिन्छौ टेन्सन।
हेर ज्वाइँ साहब, हाम्रो छोरी चेलीलाई हेला होचो गर्यो भने ढ्याङ्ग्रो ख्याङ्ग्रो गरेर बाख्राको खोरमा थुन्छौँ फेरि।
तेरो कसम गोरी, रूपाले यति ठुलो धोका दिन्छ जस्तो लागेको थिएन मलाई।
त्यति साह्रो माया लागेको भए अस्ति नै भगाउनु पर्छ त।
यो घरको आँगन टेक्न दिन्न म त्यसलाई, हाम्रो लागि मरिसक्यो त्यो।
नराम्रो बोली वचन, नराम्रो व्यवहार त्यसले कहिले गरेन मलाई। तर खै सोल्टीप्रति मनमा कसरी नराम्रो बस्यो थाहै भएन। सायद मैले नै उसको माया बुझेन कि।
रूपा भन्दा के काम छ हाम्रो गोरी? अलिकति दारा त उछिटेको हो।
त्यस्ता जाब त हाम्रो ठाकुरले ठाकठोक पारेर मिलाइहाल्छ के अरे।
नठोकौँ मलाई।